नै तर तपाईँका कार्यकर्ता अथवा सङ्गठनभित्रका मान्छेहरूले आफ्नो मूल्य, आफ्नो त्याग कुनै खोज्दैन, जस्तो तपाईँको आफ्नै, तपाईँ आफू
त्यो नखोज्ने हो भने त हाम्रो एकीकृत पार्टी, क्रान्तिकारी पार्टी, कम्युनिस्ट पार्टी नै बन्दैन, त्यो त खोज्नै पऱ्यो नि,
नै। मैले उदाहरण दिन खोजेको तपाईँको पार्टी र प्रचण्डज्यूको पार्टी जुन बेला मिल्दै गर्दाखेरि त्यतिखेर अत्यन्तै ठुलो विवाद भयो कि जनयुद्ध लडेका, हतियार बोकेका हामी सेना अथवा अर्का यी होइन, अहिले भाग लिने बेलामा, सत्ताको चाहिँ स्वाद लिने बेलामा यी आउने भनेर पनि अनेकन आरोप प्रत्यारोपहरू त भए। तपाईँमाथि नै पनि धेरै आरोपहरू लागे। प्रश्न त उठ्छ नि।
होइन? यस्तो हेर्नुहोस्, त्यो मूल कुराको वरिपरि सिङ्गो पार्टीलाई प्रशिक्षित गरेर जानुपर्छ। केही समस्याहरू, केही नकारात्मक प्रवृत्तिहरू त भइरहेछन्।
ओके
क्रान्ति चाहिँ आफूले शासन गर्न, क्रान्तिमा मैले खट्याएको कारणले मैले शासन गर्न पाउनुपर्छ भनेर गरे त होइन नि, भाग पाउनुपर्छ भनेर गरे त होइन नि। क्रान्ति गरेको शक्तिले त्यो क्रान्ति के उद्देश्यको लागि गरेको जनतालाई त्यो डेलिभरी गरिदिन सक्नु पऱ्यो, होइन?
ओके ओके
त्यो डेलिभरी दिनलाई आज जे आवश्यकता छ नि त्यही हो क्रान्तिकारी काम।
ओके ठिक छ, त्यसो अप्रिसिएटेड,
जस्तो भने म 5 वर्ष 10 वर्ष जेल बसेँ आउँला, होइन? 10 वर्ष जेल, 10 वर्ष जेल गरेको कुराले आजको चाहिँ कार्यभार पुरा हुँदैन नि।
ठिक छ।
आजको कार्यभार पुरा गर्न पनि सक्षम मान्छे 10 वर्ष जेल बसेको छ भने उसलाई प्राथमिकता दिन्छ।
हो नारायण काजीजी, अब यो चाहिँ कार्यकर्ताहरूको अथवा पार्टीभित्रको व्यवस्थापनको कुरा भयो, तर मूलभूत रूपमा एउटा सङ्गठन चल्ने भनेको त सिद्धान्त हो, फेरि सिद्धान्त त चाहिएला। तपाईँहरू 2006 सालदेखि आजसम्म जति पनि कम्युनिस्टहरू छुट्टिनुभयो, तपाईँहरू वैचारिक रूपमा अथवा सैद्धान्तिक रूपमा तपाईँहरू असहमत हुनुभयो, समयअनुसार तपाईँहरू आफ्नो अनुकूल अनुसार पनि ढल्किँदै कोल्टे फेर्दै यहाँसम्म आउनुभयो र हरेकका आफ्ना आफ्ना बुझाइ छन्, सैद्धान्तिक बुझाइ छ, वैचारिक बुझाइ छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यसबारेमा हामी छलफल गरेर आपसी सहमतिमा हल गर्छौँ। कतिपय कुरा चाहिँ आधारभूत
त्यो भनेको आपसी शब्द मिल्ने कुरा हो, सैद्धान्तिक सिद्धान्त भनेको, विचार भनेको।
अनि सैद्धान्तिक कुरा मिल्छ नि त छलफल गर्दै। जस्तो मार्क्सवाद लेनिनमा आधारभूत सहमति छ, उहाँहरूले माओवाद भन्नुभएको छैन, हामीले माओवाद भनेका छौँ।
ओके
उहाँले जनताको बहुदलीय जनवाद भन्नुभएको छ, हामीले भनेका छैनौँ। त यसमा चाहिँ हामी केही असहमतिका विषयहरूलाई ठुलो वैचारिक बहस गरेर महाधिवेशनमा गएर हल गर्ने गरी चाहिँ निष्कर्ष निकाल्न सक्छौँ।
ओके
तर के कुरामा हाम्रो चाहिँ फेरि सहमति छ, एउटा मार्क्सवादको आधारमा नेपालको क्रान्ति प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बारेमा विचारको एउटा प्रयोगमा हाम्रो सहमति भयो। त्यो के हो भने त अहिले शान्तिपूर्ण प्रतिस्पर्धाबाटै जाने, होइन, बहुदलीय प्रतिस्पर्धामै जाने, जनताको मत जितेर समर्थनै जुटाउने र सरकारमा पनि गएर संसदमा पनि गरेर जनतालाई पनि साथ लिएर अनि चाहिँ यो सुधारको दिशातिर अगाडि बढ्ने र गुणात्मक फड्को हान्ने दिशातिर अगाडि जाने भन्ने कुरामा त मूल अहिलेको तात्कालिक मूल राजनीतिक कार्यनीतिको एसेन्स हो हाम्रो।
ओके
त्यो यो चाहिँ मार्क्सवादको आजको नेपालको सन्दर्भमा व्यवहारिक प्रयोगको मूल राजनीतिक कार्यनीति हो। यसमा सहमति भएपछि जानलाई आधार तयार हुन्छ। अरू कुरा हामी बहस गर्छौँ। अनि मार्क्सवादै मान्दिनँ भनेर कसैले भन्यो भने ठुलो सैद्धान्तिक कुरा हो, होइन? हामी कम्युनिस्टै होइनौँ भनेर कसैले भने ठुलो सैद्धान्तिक विवाद हो। मार्क्सवाद लेनिनवाद मान्ने कम्युनिस्टै हौँ, समाजवादै निर्माण गर्नुपर्छ, त्यसको निम्ति अहिले जाने बाटोमा पनि सहमति छ भने अरू कुरा बहस गर्दै जानुपर्छ भन्ने हाम्रो एउटा कुरा। अर्को कुरा के भने हामीले यसलाई सानो
नै पछि सकिहाल्यो। मार्क्सवाद र लेनिनवादको कुरा भयो, माओवादको, माओसँग कुरा भयो।
यसैसँग जोडिएको एउटा कुरा म भन्छु। यसैमा हाम्रो अर्को कुरा पनि के छ भने हामी एमाले पनि एउटा ढङ्गले यहाँसम्म आइपुग्यो, हामी पनि एउटा ढङ्गले यहाँसम्म आइपुग्यौँ भनेपछि हामीले अबको यो क्रान्तिको कार्यभार भन्नुहोस्, सामाजिक आर्थिक रूपान्तरणको कार्यभार भन्नुहोस्, त्यो पुरा गर्नको लागि विचारलाई पनि पहिलाकै ठाउँमा मात्रै राखेर पर्याप्त हुँदैन, विचारको नै विकास गर्नुपर्छ। स्वयं अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अहिलेसम्मको अनुभवहरूको संश्लेषण, समाजवादी सत्ताहरू किन हारे त्यसको संश्लेषण र हिजो मार्क्सवादले फेस गर्नु नपरेका नयाँ वस्तुगत चुनौतीहरूलाई पनि अगाडि राखेर स्वयं मार्क्सवादको विकास गर्ने र नेपालको विकासका चुनौतीहरूलाई अगाडि राखेर नेपालको राजनीतिक कार्यदिशा पुरा गर्ने, त्यसको नै विकास गर्न हामी चाहिँ सामूहिक काम गर्छौँ।
नै
वैचारिक बहसको थलो बनाउँछौँ यसलाई र चाहिँ त्यसको आधारमा संश्लेषण गर्छौँ, विकास गर्छौँ र क्रियान्वयन गर्छौँ।
होइन होइन।